लाग्छ। अनि म यहाँको पानी सम्झिन्छु साथी।
शरीर रहेको सर्पहरू सुच्चा राईको अजम्बरीको बुट्टी।
ओ, हामी चाहिँ यस्तो मुनि आइरहेको छौँ।
आकृतिमा रहेको नागलाई चाहिँ विशेष गरी हामी पूजा गर्नुपर्ने हुन्छ र।
हेलो साथीहरू, गुड मर्निङ, सेवा, नमस्ते, welcome welcome back my YouTube channel. It's me Prerna Suchcha. आज चाहिँ हामी नागछाँगा घुम्न जाँदैछौँ। अनि दादा यहाँ हुनुहुन्छ, सबै ऊ दादा ब्लडै ब्लड आएछ तपाईँको त।
यो त आउँछ, के फरक पर्दैन।
पुस्नु न केले।
हुन्छ, झन् पुछे आउँछ।
हामी चाहिँ अब लाग्यो घरबाट। नागछाँगा चाहिँ एउटा पर्यटक स्थल पनि हो, अनि झरना, अनि अर्को के भन्छ भन्दै मन्दिर पनि हो। दादा चाहिँ बिरामी भएर बल्ल निको हुँदैछ। अनि के गर्नु जानु दादा चाहिँ?
घुम्नु नागछाँगा।
हामी चाहिँ यहाँ बाजेको घर अगाडि आइसक्यौँ। बाजेहरूकोमा घर अगाडि चाहिँ कति राम्रो फुलेको छ यो तोरी।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का।
हामी डाँडा घरमा आइपुग्यौँ काकाहरूकोमा। मैले झोला बोकेको भाइलाई मन परेन अरे। हजुर।
तिमी आउँछ। सानो बसेको नि होइन?
काका बता।
मेरो नाम दिपा।
दिपा। म चिन्छौ?
चिन्छु।
काका, के बनाउनु भएको अरे यहाँ?
ए, यो बाजेन्द्रले बेरे कलवार डुङ्गा बनाइदिएको। बेरे कलवार डुङ्गा बनाइदिएको।
कैसा लगा मेरा मजाक?
यो चाहिँ यता लोकलै हो।
लु जाऊँ हिँड्नु। झोला छ यहाँ। जाऊँ आकाश बाङ्गा।
काम गर्ने।
पहिला हामी यहाँनिर झुन्डी खेल्थ्यौँ, यहाँ गोठा लाउँथ्यौँ पहिला हामी, अनि हामी झुन्डेर खेल्थ्यौँ यहाँनिर।
जङ्गलै जङ्गल भयो।
अब त पुरै जङ्गलै जङ्गल भइसक्यो। ल, बेल चाहिँ बोकेछ भाइले त। हामी चाहिँ तलको बाटोबाट जाँदैछौँ अब। हामी चाहिँ यस्तो बाटो जाँदैछौँ। हामी चाहिँ यता गोठाला गर्थ्यौँ साथीहरू पहिला, अहिले चाहिँ यस्तो घारी भएको छ। अनि अलैँचीहरू हाल्नु भएको रहेछ। हामी चाहिँ यहाँ चौतारा भएको ठाउँमा हिँड्दैछौँ। यता पारी देख्न सक्नुहुनेछ आङबालाङ डाँडा। काकालाई, गौतम काकाले नाउ त्यो पारी नागछाँगा जाने नाउ अरे।
त्यसो भनेको मलाई।
यसरी नै भिडियो बनाएको। लु जाऊँ।
यहाँ लहर भने तल खोला नि पुग्छ।
साथीहरू, यो ठाउँमा चाहिँ यो आङबालाङ डाँडाको यो सल्लाघारीभित्र चाहिँ हाम्रो पुर्खाहरूको च्यानहरू, घरहरू छ यो सल्लाघारीभित्र चाहिँ। अनि यता चाहिँ बाटो, यहाँ तल बाटो छ, यहाँ तल जाने। लड्छ है?
यता तर्साउँछ पो।
अँ।
बच्चा राख्ने भिर हो त्यो।
यता त बच्चा राख्ने ठाउँ। अनि यो साइड यहाँ मुनितिर, यहाँ भित्र चाहिँ बच्चाहरू राखेको छ।
तलतिर, यहाँ मुनि।
ल, यिनीहरू चाहिँ कहाँ गएको? लु जाऊँ हामी गएको। छिटो आऊ, लु छिटो।
तितो।
तितो छ? झन् ब्रस गरेपछि नमिठो हुन्छ। राम्रोसँग आएछ है। कुदिन्छ यिनीहरू, हेर न। हामी चाहिँ उहाँ माथि, ऊ माथि देखिएको जङ्गलमा बिचमा जानु लागेको नागछाँगामा चाहिँ हामी यो चाहिँ चोङचेको बाटो आएको छौँ। यताबाट तल झरेर लड्नु ला नि, लड्नु ला है, म डर लाग्दैछ।
यहाँ पहिले दाउरा त्यत्रो त्यत्रो घाँस त्यत्रो बोकेर कुद्ने मान्छे।
अनि पहिला ल, अहिले तपाईँ बिरामी हुनुहुन्छ नि त दादा।
बाटो सजिलै छ त।
ऊ माथि देखेको चाहिँ भन्ज्याङ, पापमाखाम भन्ज्याङ हो। हामी चाहिँ तलको बाटो जाँदैछौँ, बेहेरे खोलाको बाटो, बेहेरे सोरको बाटो। दादा, अलिक ठिक हुनुहुँदैछ?
अलिक ठिकै छु, तर तर्सिँदैछु घरिघरि बाटो हेरेर हल्लिँदैछु।
बिस्तारै हिँड्नु, भित्रतिर हिँड्नु न। भाइ कस्तो छ? मजा आउँदैछ? ऊ तल काकीहरू, तल काका काकी तल पुगिसक्नु भयो। हामी चाहिँ भर्खर यहाँ हिँड्दैछौँ।
रोड निस्केर जाने।
हँ? अँ। यहाँबाट गएर पारी गएर रोड निस्केर अनि जाने हो।
Vitamin C.
पहिले त आउँथेन नि त्यसरी।
ल, चाहिँ डालडाँडाको भिरमुनि छौँ है साथीहरू, डालडाँडाको भिरमुनि। पहिला त घाँसहरू काट्नुहुन्थ्यो, यता हामी खर काट्न आएको बाजे बोजूहरूको मासतिरको बाजे बोजूलाई सघाउनु आएको थियौँ। यतातिर गोठाला गर्नुहरू कति आउनुहुन्छ, पुरै घारी।
मान्छे हुनु पऱ्यो।
यता पारी यो माथि डाँडाबाट स्कुल आउनुहुन्थ्यो, कटुन्जे स्कुल।
हामीले देखाइरहेका छौँ यो भोजपुर जिल्लाकै चर्चित गोल्मे भिरको रूपमा यसलाई हामी चिन्ने गर्छौँ। र यसको यो काखमा यसरी अलिकति तलदेखि देख्दैछौँ यो तलको बस्तीहरू, यो किराँतकालीन व्यवस्था ताकाका सुच्चा राईका वंशजहरू बसोबास गर्ने ठाउँ, यो यसलाई सुच्चा बस्ती गाउँ भनेर पनि भनिन्छ। यहाँ माथि तामालुङ भन्ने एउटा गाउँ छ, हाङखोप्सा वंशका राई किराँतीहरूको बसोबास गरेको ठाउँ। र अहिले मैले तपाईँलाई यो तल यो झाडी देखाउँदैछु। यो झाडीमा चाहिँ 2043-42 सालभन्दा अगाडि यो ठाउँमा चाहिँ नागछाँगा बजार मेला लाग्ने गर्थ्यो। यो एउटा तपाईँहरूलाई एउटा इतिहासको रहस्यमयको कुरा आज तपाईँहरूलाई सार्वजनिक गर्न मैले गइरहेको छु। र केही समय पछाडि हामी नागछाँगाको झरनातर्फ गइरहेको छौँ। र नागछाँगा बजार चाहिँ अब पहिला पनि त्यहाँ लाग्थेन, त्यस पछाडि पछिल्लो चरणमा पनि यो बजार चाहिँ यहाँबाट उठाइएर माथि यो पापमाम खोटाङ र भोजपुरको सिमाना पापमाम भन्ज्याङ अथवा पापमाम गढी भन्छ, त्यो ठाउँमा बाला चतुर्दशी र रामनवमीको बेला बजार लाग्ने गर्थ्यो। र मैले पनि अनुभव गरेको यहाँहरूलाई अनुभव सेयर गरेँ।
मलाई चाहिँ यो ठाउँको बारेमा धेरै कुरा थाहा थिएन, पहिलाको कुराहरू चाहिँ भर्खरकोहरू मात्रै थाहा छ मलाई चाहिँ, मेरो पालाको मात्रै थाहा छ। त्यही भएर पुरानो कुराहरू चाहिँ काकाले भनिदिनु भएको छ। अनि हामी चाहिँ काकालाई सोध्दै काकाकै मुखबाट अब भन्नु लाउँदैछु। अनि म चाहिँ यहाँ अलिअलि भिडियो गर्दै हिँड्दैछु। बाटो त यस्तो छ है साथीहरू, हामी त यस्तो गाडीमा हिँड्दैछौँ। यो त सबै यो फुल चाहिँ फेरि होइन दादा,
यो कहाँको फुल भन्ने पनि हो,
फुल भनेर हामी रोप्थ्यौँ, एउटा रोपेको यसले त संसारै ढाक्दो रहेछ है। यस्तो बाटो जाँदैछौँ है साथीहरू, हामी चाहिँ सबै लकडी काटेर यस्तो भएको छ। निङ्गुरा होइन, यो निगुरो हो।
त्यो थारू जस्तो लाग्छ मलाई।
होइन, यो निगुरो हो नि। निगुरो हो त। ऊ त्यहाँ पर हेर त, कता भएको हुन्छ। निगुरो नै हो नि।
होइन, यता उँधोको चाहिँ होला, त्यो अगाडितिर गऱ्यो
दादा यो
हो, त्यो अगाडि हो, यताको चाहिँ हेर्दै छैन त्यो टुप्पी उता निक्लेको, मुना निक्लेको त्यसकै अगाडि छ त्यो
यो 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 ए
तल मुनि हेर्न, अँ यता तलतिर पनि।
आया छिटो पनि छ नि त,
त्यसले के गर्छ, भरे आमाले फ्याँकिदिने होला यो खानु नआउने भन्दै।
हुन्छ होला।
त्यो होइन।
ए यो हो दादा, यो यता भएको। साथीहरू हामी निङ्गुरो भेट्यौँ, निङ्गुरो। म चाहिँ लडी झरेँ साथीहरू, मेरो हालत कस्तो भएको छ म लडेर। म चाहिँ निङ्गुरो टिप्नु हुँदा लडी झरेँ सबै। ए कुरो घारीमा काकीले निङ्गुरो टिपेर आउँदै हुनुहुन्छ, म चाहिँ चिप्लेर लडेर यहाँ मेरो हालत कस्तो भएको छ। चप्पल बोक्नु भएको, पानी हाल्नु भएको हुन्छ र ओइलिन्छ होला नि, छोप्नुपर्छ होला। हामी बेरे खोला आइपुग्न लाग्यौँ। यो चाहिँ बेरे खोलाको माथिको खेतहरू पहिलाको। ओ बिरे, ओ बिरे, यो बाटो को को हिँड्नु भएको थियो साथीहरू कमेन्ट गर्नु होला प्लिज। यस्तो भएको छ, तक्लम्बाबाट आउने पानीको खोला यो। अनि हामी चाहिँ खोला पुग्न लाग्यौँ, मेन खोला। तर अहिले त पानी सुकेर हिउँदो लाग्यो नि त, पानी सुकेर अहिले खासै धेरै छैन होला। घारी यस्तो छ। साथीहरू हामी पनि स्विमिङ गरेको थियौँ। अबै अबै झन् लड्यो। बहिनी यता खेल्दैछ। अहिले त पानी यतिको भएको छ साथीहरू, खासै गहिरो छैन। पहिला हामी यहाँ आएर स्विमिङ गरेको।
म त ढले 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 ढले। यो ठाउँमा कसले स्विमिङ गर्नुभएको थियो प्लिज कमेन्ट गर्नु होला साथीहरू। हामी चाहिँ यहाँ छौँ अहिले। पानी चाहिँ तर थोरै छ, बर्खा लाग्यो, हिउँदो लाग्यो, हिउँदो लाग्यो, त्यही भएर पानी छैन धेरै। यति चिसोमा त कहाँ स्विमिङ गर्नु सकिँदैन नि।
उहाँ त सब
अँ बिरामी छ। अब हामी चाहिँ उकालो लाग्यौँ अनि रोडमा जान्छ, रोडै रोड जाने। लौ म कताबाट आएको, यतै होला। यो बाटो जाँदैछौँ हामी, साम्के जाने उकालो निस्किँदैछौँ है साथीहरू। अगाडि गइसक्यो त्यो चाहिँ जाउँ लड्नुलाई तान त। Bye bye. म तान्नु सक्छस्? है
तैँ पनि मनुष्य नै त हो।
के अरे तेरो
मान्छे होइन त, तान्नु सक्छस् भन्नु।
हामी चाहिँ उकालो लाग्यौँ अब साथीहरू। उकालो अलिकति छ अनि रोडै रोड हामी जान्छौँ नाक्छाङ्गा। यो चाहिँ साम्के निस्किने उकालो बाटो हो।
होइन,
हामी तल खोला छोडेर आइसक्यौँ। आया यति उकालो हिँडेको राम्रो, बाफ्रे हो।
सक्छ।
साथीहरू, हामी चाहिँ उकालोमा हिँडेर सास फुलिरहेछ। हामीले बाटो बिर्स्यौँ साथीहरू। ला ला, हामी बाटो गलत आएछौँ साथीहरू, के गर्नु?
परदेखि निक्लिन सक्छौ त।
परबाट होला सायद, त्यहाँबाट होइन होला, यहीँबाट सकिन्छ, सजिलैसित हिँड्दैन। हेर्छ त माथि बाटो छ कि छैन। लु सर्टकट बाटो खोज्दा यस्तो भयो है साथीहरू। ल लु हामी चाहिँ यता घारीतिर आइपुग्यौँ।
साथीहरू, आउँदा आउँदा यस्तो भयो।
सर्टकट बाटो कहिले पनि नखोज्नु होला, यी यस्तै कहाँ पुगेर फर्केर आइन्छ। आमा बाबा रोड पुगिन्छ त यहाँदेखि, घारी नै घारी छ। ल ल है साथीहरू, रोडै रोड आएको भए कहाँ पुगिन्थ्यो होला। घुम्ती रोड भनेर सर्टकट हिँड्दाखेरि
मैले त हेर्न लाग्छ होला।
खोइ मैले चाहिँ भाँचिन्छ होला।
नसकेको बेला त।
मेरो चप्पल गाइस। ल
बगि त।
मजा हुँदैछ प्रेक्षा। हामी चाहिँ यहाँ सिआइडी जस्तो हिँड्दैछौँ है। अनि कस्तो काला हे, के पो कस्तो गडबड हे,
कुछ न कुछ तो गड़बड़ जरूर है दया, कुछ न कुछ तो गड़बड़ है।
कुछ त गडबड हो दया भन्नु।
आया बहिनीले घोच्यो त लट्ठीले। के गर्यो प्रेक्षा? ब्याग बोक्ने स्टाइल। सधैँ हिँडेको बाटो पनि चिनिनँ आज। साथीहरू हामी रोडको घुम्ती बाटो भनेर सर्टकट हिँड्ने भएको भए यी यस्तो घारीभित्र कहाँ हो कहाँ, ए यस्तो घारी जङ्गलभित्र तलबाट आएको हामी। उफ उकालो उकालो कहिले नहिँडेको बाटो। यताबाट नाक्छाङ्गा जाँदैछौँ भने यो पारी रहेको चाहिँ लक्लम्पाको डाँडा टोल भन्छ यता चाहिँ। लक्लम्पाबाट को को हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला।
ओके।
मेरो हालत त के भयो के भयो आज त। सुरुमै लड्यो, त्यस पछाडि हिलामा खुट्टा भाँस्यो, त्यस पछाडि बाटो हराइयो। सर्टकट बाटो खोज्ने हुँदा हामी चाहिँ नाक्छाङ्गा जाँदैछौँ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
साथीहरू यहाँ चाहिँ हाम्रो नाक्छाङ्गा छ। नाक्छाङ्गाको छेउमा पुग्न लागिसक्यौँ। त्यो पर ढुङ्गा ढुङ्गा देखिएछ नि, जुम गर्नु पर्यो। हो, यहाँ मुनि चाहिँ नागछाँगा छ। धेरै कुराहरू चाहिँ मलाई थाहा छैन। आज काका पनि आउनुभएको छ, उहाँको काम छ यता आउने, त्यही भएर काका आउनुभएको बेलामा काकालाई सोधेर नत्र काकालाई नै भन्न लाउँछु यहाँको बारेमा चाहिँ हजुरहरूलाई। अहिले चाहिँ पानी छैन, अहिले हिउँदो लागिसक्यो, त्यही भएर पानी चाहिँ धेरै छैन होला। अनि के कस्तो छ हजुरहरूलाई देखाउने छु। साथीहरू, लक्लम्पा अनि माथि देखिएको चाहिँ भन्ज्याङ, त्यहाँ माथि छ नमुना बस्ती छ यता, हाम्रो घर त यता तल छ नि। यहाँ चाहिँ सबै लकडी काट्नु भएको रहेछ, लकडी निकाल्दै हुँदैछ। यहाँ चाहिँ महावीर झरना छ साथीहरू, यहाँ माथि चाहिँ
यो दिदी लड्दाखेरि मलाई लडाउँछ क्या।
ओ माथि छ। यहाँ चाहिँ महावीर झरना हो साथीहरू, यो माथि देखिरहेको चाहिँ तलबाट खिचेको राम्रो देखिँदै छैन होला। हामी चाहिँ यहाँ आइसक्यौँ लकडी भएको ठाउँतिर। सिँढी बनाउनु भएको रहेछ, माथिसम्म छ अरे। यो बाटो गयौँ भने चाहिँ हामी माथि महावीर झरना पुग्छौँ, तर हामी अहिले नागछाँगा झरना जाँदैछौँ।
माथि पनि जाने?
यहाँ चाहिँ यस्तो छ है साथीहरू, हामी चाहिँ यस्तो मुनि आइरहेको छौँ। यहाँ पनि छ साथीहरू झरना, देख्न सक्नुहुन्छ हजुरहरूले। हामी जाँदैछौँ अब नागछाँगा झरना। आमामा, घामले केही देखिँदै छैन। नागछाँगा झरना पानी चाहिँ अलिक सुकिरहेछ साथीहरू, म हजुरहरूलाई फेरि मजाले देखाउने छु। नागछाँगाको गेट पनि यस्तो छ साथीहरू। यहाँ पनि पानी झर्दै थियो अस्तितिर, अहिले अलिक अलिअलि झर्दैछ। यहाँ धारा बनाउनु भएको छ, पानी खाँदैछ यहाँ चाहिँ चिसो चिसो एकदम माथि नागछाँगाबाट झरेको पानी। नागछाँगामा जाँदैछौँ हामी, नागछाँगा दर्शन गर्छौँ हामी। अब हजुरहरूलाई पनि देखाउने छु नागछाँगामा के कस्तो छ भनेर। स्टे ट्युन साथीहरू, हामी यताबाट आएको साथीहरू देख्न सक्नुहुनेछ नागछाँगा झरना। यहाँ आएर पूजा गरेर जानु भइसकेछ। यहाँ चाहिँ नागछाँगाको पार्टी।
गजब बेइज्जती है। Oh my God! Wow!
आशीर्वाद।
अच्छा, ठीक है।
के गर्ने, फोटो खिच्नु रेडी भयो साथीहरू। पूजा गरिसकेपछि यसरी लथालिङ्ग जथाभावी फोहोर नफालिदिनु होला, एक ठाउँमा व्यवस्थापन गरिदिनु होला। काकाले सबै भेला पार्दै हुँदैछ यहाँ फोहोरहरू। काका यहाँको बारेमा भनिदिनु न, तपाईँलाई थाहा छ, मलाई थाहा छैन। मलाई चाहिँ यो ठाउँको बारेमा धेरै थाहा छैन, म काकालाई सोध्छु। काकाबाट भिडियो बनाउन गइरहेको छु, दादा पनि आउनुहुन्छ। अब यो ठाउँको बारेमा चाहिँ मलाई धेरै ज्ञान छैन, त्यही भएर काकाले चाहिँ पहिला पनि डकुमेन्ट्री खिच्नु भएको थियो, त्यही भएर म काकासँग सोध्दैछु, काकालाई कति थाहा छ भन्नुहुन्छ।
यो भौगोलिक हिसाबले यो नागछाँगा झरना भोजपुर जिल्ला रामप्रसाद राई गाउँपालिका वडा नम्बर 2 धुप्लेखानी र वडा नम्बर 6 बैकुण्ठेको सिमाना पर्दछ। यसलाई ऐतिहासिक, धार्मिक, पर्यटकीय क्षेत्रको रूपमा हामीले यसलाई हामी चिन्ने गर्दछौँ र यसको यो विशेष गरी धार्मिक रूपमा चाहिँ यसलाई धेरै भक्तजनहरूले यसलाई चाहिँ धार्मिक देवस्थलको रूपमा मान्ने गर्छ र विशेष गरी यो वर्षको बाल चतुर्दशी रामनवमीको दिन विशेष गरी भक्तजनहरू तीर्थालुहरूको अत्यधिक भिड लाग्ने गर्दछ। त्यसको अतिरिक्त स्वस्फूर्त नयाँ वर्षको दिन प्रत्येक वर्षको श्रावण 2 गते फागु पूर्णिमाको दिन स्वस्फूर्त यहाँ बजार ताक्ने गर्दछ, एक किसिमको मेला जस्तो। र यहाँ तपाईँहरूले अहिले दृश्य नाक्साङ झरनाको दृश्य देखिरहनु भएको छ, जुन झरनाको पछाडि ब्याकग्राउन्डमा यो ढुङ्गाको एउटा विशाल आकृतिमा विभिन्न नागको आकृतिहरू चाहिँ तपाईँहरूले देखिरहनु भएको छ। र तपाईँहरूले माथिल्लो एउटा त्यो खोपी जस्तो देखिरहनु भएको छ, त्यहाँनिर चाहिँ एउटा बाघको आकृति अगाडिको मुख चाहिँ आँ गरिरहेको दृश्य तपाईँले राम्ररी अवलोकन गर्न सक्नुभयो भने निहाल्न सक्नु, देख्न सक्नुहुन्छ। र त्यो खोपीमा चाहिँ किराँतकालीन व्यवस्था ताकाका अद्वितीय प्रतिभाशाली सुच्चा राईको अजम्बरीको बुट्टी छ भन्ने एउटा किंवदन्ती मिथ्य यहाँहरूले यस भिडियो मार्फत यहाँहरूले जान्न सक्नुहुनेछ। र अहिले तपाईँहरूले नाङ्गो आँखाले यो ढुङ्गाको आकृतिमा छरिरहेको सर्पहरू मात्र जस्तो देख्दै हुनुहुन्छ, तर भाग्यमानी मान्छेले चाहिँ वास्तवमा एक किसिमले जो तपाईँहरू भाग्यमा विश्वास गर्नुहुन्छ, भाग्यमानी मान्छेहरूले चाहिँ वास्तविक सर्प नै यो ढुङ्गाको त्यो आकृतिमा सलबलाइरहेको दृश्यहरू देख्छन् भन्ने एउटा किंवदन्ती पनि हामीले सुन्ने गरेका छौँ। यो ढुङ्गाको आकृतिमा एक किसिमको मान्छेको आकृति, अर्धकत अनुहारको आकृति चाहिँ देख्न सक्नुहुन्छ। र प्राय गरेर हामीले चाहिँ भिडियोको सिनबाट मात्र यहाँ चाहिँ एउटा मान्छेको आकृति देख्न सक्छौँ।
साथीहरू, काकाले भन्दै हुँदैछ यहाँको बारेमा, मलाई चाहिँ त्यस्तो धेरै थाहा छैन, त्यही भएर काकाको भिडियो मार्फत काकाले भन्नुभएको भिडियो गर्दैछु।
मान्छेको देखिन्छ, देख्छ।
हामीले चाहिँ यहाँ मान्छेको आकृति पनि देखाएको छौँ, काकाले चाहिँ देखिनँ भन्दै हुन्छ, तर मैले चाहिँ देखिरहेको छु अनि म हजुरहरूलाई पनि देखाउने छु, तर निहालेर हेर्नुपर्ने हुन्छ साथीहरू। ओके, म हजुरहरूलाई देखाउँछु। र साथीहरूले कतिले निहालेर हेर्न सक्नुहुनेछ, यहाँ मान्छेको आकृति देखिन्छ, हजुरहरूले देख्न सक्नुहुनेछ।
मैले अघि पनि जानकारी गराएँ। प्रत्यक्ष अहिले हामीले यो मोबाइलको फोटो, मोबाइलबाट मात्र हामीले चाहिँ यो मान्छेको आकृति देख्न सक्छौँ। र भाग्यमानी मान्छेले चाहिँ यहाँ पर प्रवेशद्वार आउनु बित्तिकै देख्छन् भन्ने भनाइ छन्। धेरैजसो मान्छेहरूले आफ्नो अनुभूति सुनाएको छ। र तपाईँले देखिरहनु भएको छ, यो आमा माथि एउटा आँखा छ, यता एउटा आँखा पोतिएको जस्तो, अनि माथि एउटा टाउको आकृति यहाँ यस्तो खालको देखिन्छ। र यो चाहिँ त्यो सँगसँगै यहाँ अन्य धेरै चाहिँ अब विभिन्न जीवजन्तु चराचुरुङ्गीको दृश्यहरू पनि हामी देख्छौँ। यहाँ पर यहाँनिर बैफङ्की घोडा ऊ पर त्यहाँनिर बैपङ्खी घोडाको आकृति हामी त्यहाँ देख्न सक्छौँ। ऊ यहाँ भित्रपट्टि गौतम बुद्धको पानीको त झर्र झरिरहेको हो, गौतम बुद्धको आकृतिहरू देख्न सक्छौँ।
यो
थुप्रै थुप्रै यहाँ विभिन्न जीवजन्तु पशुपक्षी चराचुरुङ्गीहरूको आकृति छ भनेर पहिलाका यहाँ पुजारीहरूले भन्ने गर्थे। अहिले चाहिँ यहाँको यो नागसाँगामा चाहिँ पुजारी नभएको कारणले गर्दाखेरि विगतमा जस्तो पूजाआजाको पाठहरू गरिँदैन।
यहाँ चाहिँ साथीहरू, यहाँ चाहिँ गौतम बुद्धको आकृति छ अरे। मैले चाहिँ मजाले देखिनँ। यो सबै नाग सर्पहरूको यो आकृति भन्ने एउटा भनाइ छ, र पनि हामीले हेर्दा पनि आकृति देखिन्छ, नाग सर्पको आकृति जस्तो देखिरहेछौँ। अझ यता माथि झन् साथीहरू हेर्नुहोस्, यहाँ माथि पनि पुरै नाग सर्पको आकृतिहरू छ। पहिलाको भनाइअनुसार चाहिँ यो खोपीमा यहाँ माथि छ जुन देखिएको खोपी छ नि, यो खोपीमा चाहिँ एउटा नाग सर्पले अजम्बरीको बुट्टीलाई चाहिँ संरक्षण गरेर राखेको छ भन्ने भनाइ हामीले सुन्दै आएको साथीहरू, तर हो कि होइन त्यो चाहिँ हामीलाई थाहा भएन, जस पहिलाको मान्छेहरूले भन्नुभएको।
पानी यो बर्खामा चाहिँ यति ठुलो पानी हुन्छ, यहाँ छेउछाउ नै आउनु सकिँदैन। हामी यता पर पनि आउनु सकिँदैन, यहाँ पर हुँदाखेरि पनि पानीको फोहोराले भेट्छ हामीलाई। तर अहिले चाहिँ हिउँदो लाग्यो, त्यही भएर पानी सुकेको छ, अलिअलि मात्रै छ पानी, त्यही भएर हामी यहाँसम्म आउन सक्यो साथीहरू।
यो तपाईँहरूले देखिरहनु भएको यो दृश्य, यो मन्दिर होइन, यो पाटी हो। यहाँ विशेष गरी तीर्थालुहरूले, भक्तजनहरू यहाँ आउँदाखेरि कहिलेकाहीँ यसो पानी पर्दाखेरि ओत लाग्नको निम्ति चाहिँ यो बनाइएको पाटी हो। र वास्तवमा हामीले चाहिँ यो नागछाँगामा चाहिँ विशेष गरी यो सिङ्गो यो जुन छ ढुङ्गा, यो ढुङ्गाको जुन आकृतिमा रहेको नागलाई चाहिँ विशेष गरी हामी पूजा गर्नुपर्ने हुन्छ र हामी पूजा गर्छौँ। यसको विशेषता यो हो। र अब यहाँ एउटा रहस्य पनि तपाईँहरूलाई, अर्को रहस्य पनि म खोल्न चाहन्छु। कतिपय अब प्रेम जोडीहरू आएर चाहिँ विवाह गर्ने एउटा चलन पनि रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
साथीहरू, मैले चाहिँ 2045 सालमा भनेको थिएँ, तर खासमा चाहिँ 1990 सालमा चाहिँ यो भुइँचालोले यो दुईवटा ढुङ्गाको एउटै ढुङ्गा थियो अरे। पहिला चाहिँ झर्ना झरिरहेको ढुङ्गा चाहिँ एउटै फक्लेटो थियो अरे। अनि 1990मा चाहिँ यो ढुङ्गा भुइँचालोले गर्दा ढुङ्गा चाहिँ विभाजित भएको अरे। अनि 2045 सालमा चाहिँ यताउता सबै यस्तो पुरै एउटा ठुलो, यो चाहिँ एकदम ठुलो चक्लेटी ढुङ्गा जस्तो क्या ठुलो थियो अरे। यो चाहिँ पुरै एउटा थियो अरे के।